कलाको क्षेत्रमा सक्रिय कवि रसिक राजज्यूलाई म अगाडि अतिथि आसन ग्रहण गरिदिनु निम्ति म अगाडि निम्त्याउन चाहन्छु। हामीसँग जोडिरहनुभएका सङ्गीतवादक आदरणीय गिटारिस्ट विजय चौधरीजीलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। सुराज र कवि विद्याश्री सिंहज्यू र यसै गरी गिटारिस्ट विजय चौधरीजीलाई खादा र माला पहिराएर स्वागत गरिदिनु निम्ति म पूर्णिमा साहित्य प्रतिष्ठानका अध्यक्ष आदरणीय पुष्कर रिजालज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। कविहरूका दुईजना कविका तीन तीनवटा कविताहरू सुन्नेछौँ। कवि विद्याश्री सिंहतर्फ जान चाहन्छु। उहाँलाई तीनवटा कविता वाचन गरेर सुनाइदिनु निम्ति हार्दिक आग्रह गर्न चाहन्छु।
बिछोड वियोग आफैमा बिजोग्ने शब्दहरू हो जस्तो लाग्छ। तर यो अझै दुःखद हुन्छ जब तपाईँ त्यो कुराको लागि तयार हुनुहुँदैन। तपाईँ अनप्रिपेयर्ड हुँदाखेरि वा भनौँ कसैले आफू जाँदै गरेको खबर आफू जाने बेलामा सुनायो भने अब तयारीमा के गर्ने, उसलाई जाँदा के भन्ने, आफू फर्किँदा के सुनाएर आउने भन्ने खालको सकस लाग्दो प्रश्नहरूको कविता हो यो। कविताको शीर्षक छ अन्तिम भेट। के के लिएर जानुपर्छ अनि के के छाडेर आउनुपर्छ। कसैलाई अन्तिम पटक हेरेपछि फेरि फर्केर हेर्न मिल्छ कि मिल्दैन? अन्तिम पटक बोल्दा ओठहरू काप्छन् कि नै? अन्तिम पटक छुँदा हातहरू काप्छन् कि नै? अन्तिम पटक बोल्दा ओठहरू हाँस्छन् कि नै? पहिलो भेटमा प्रेमी लजाए जसरी अन्तिम भेटमा प्रेम लजाउँछ कि नै? रित्तिएको मन, चिप्लिएको आश, भरिएका आँखाहरू सँगै उभिँदा पहिला को थाक्छ? कोही बिचैमा उठेर जान्छु भन्यो भने पहिले उसलाई रोक्नुपर्छ कि आफ्नो आँसु? कोही अन्तिमसम्म अँगालोमै बाँधियो भने उसलाई धेरै सम्झाउनुपर्छ कि आफूलाई? अन्तिम भेटको सुरुवातमा के हुन्छ? अन्तिम भेटको अन्त्य कसरी गर्नुपर्छ? कसैलाई अन्तिम पटक हेरेर कल्पनामा पर्खन मिल्छ कि नै? सपनामा गइरहन पाइन्छ कि नै? यो अन्तिम भेटमा यति धेरै प्रश्नहरूको जन्म किन हुन्छ? पहिलो कविता यति नै थियो। दोस्रो कविता प्रेमको कविता हो, तर यो दुखाउने प्रेमको कविता हो। प्रेम सधैँ नदी बनेर दोभानमा भेटिँदैन। कसै कसैको भाग्यमा किनारा जस्तो प्रेम परेको हुन्छ, नजिकै हुन्छ, सँगै हुँदैन। कसैले हामी यति धेरै प्रेम गर्छौँ, अति धेरै प्रेम गर्छौँ, त्यसैले अति नै धेरै टाढा पनि जानुपर्छ। यो त्यस्तै खालको प्रेमको कविता छ। त्यसैले तिमी फर्क कविताको शीर्षक। आफ्नो एकार्थक प्रेम बोकेर तिमी फेरि आयौ, तर म फेरि चाहन्छु तिम्रा भावनाका भारी अनि आकर्षणका बानीहरू तिमी यहाँ नबिसाऊ। तिम्रो आदर्श प्रेमलाई प्रवेश निषेध गरिएको छ यहाँ, त्यसैले तिमी फर्क। म चाहन्न तिमीसँग मैलो सम्बन्ध गाँस्न, न त तिम्रो पवित्र प्रेमले नै सक्छ पखाल्न मेरा जुठा भोगाईहरू। यहाँ हरेक सुरीला शरीरभित्र गनाउने आत्मा बाँचिरहेको छ। यो वेश्यालय हो साहेब, वेश्यालयले प्रेमको भोक मेटाउँदैन, त्यसैले तिमी फर्क। अभावले स्वाभिमान नखोज्दो रहेछ, भोकले लाजै सोचेन, गरिबीले गौरव सम्झिएन। यस्तो प्रेमको हडताल रोक्न मैले आफूलाई पुरै बेचिदिएँ। हो, आयो होला कि मैले आफ्नै अस्मितालाई बलात्कृत हुने अनुमति दिएँ। भाइका ठुला सपनाहरू पुरा गर्न मैले पातलो बिस्तरामा ठुला कष्ट ओढेकी छु। तिमी अँध्यारो कोठीमा स्वर्णिम प्रेम खोज्न आएका छौ। के सक्छौ वेश्याले तिम्रो वंशलाई विरासत दिँदा गर्वको हाँसो हाँस्न? मैले अबाट अभाव मात्रै पढेकी छु, आबाट आलोचना मात्रै सुनेकी छु, कबाट कष्ट मात्रै याद छ, खबाट खेद भोगेकी छु, गबाट गरुङ्गो चोट बाँचेकी छु। भन भन यी मेरा अनौपचारिक भोगाईहरूलाई तिम्रो समाजले कुन स्तरको वृत्ति दिन्छ? मर्यादाका भित्ताहरू भत्काएर के सक्छौ एउटै आँगन ओछ्याएर एउटै छानो ओढ्न? तिमी जस्तै लोग्ने मान्छेहरूका आँखा न्यानो पार्न म कयौँ पटक नाङ्गिएकी छु। भन अब प्रेमको कुन आँचल ओढाएर मलाई सभ्य बनाउँछौ? म त तिमीलाई तिमी बिना पनि प्रेम गर्न सक्छु। मान्छे प्राप्तिपछि प्रेम अमर रहन्न। इच्छाले म चाहन्न इच्छाले जन्माएको सम्बन्ध सम्झौताले हुर्काउनु परोस्। त्यसैले तिमी फर्क, तिमी फर्क आफ्नै दुनियाँमा फेरि कहिले नफर्किने गरी। मलाई अभावसँग प्रेम छ। म चाहन्छु तिम्रो प्रेम पनि म अभावमै बाँच्छु। तिमी फर्क आफ्नै दुनियाँमा फर्क। मलाई मेरो दैनिकी पनि सुरु गर्नु छ, तिमी फर्क। यो तेस्रो कविता चाहिँ मैले आफ्नो कलेजको दिनहरूमा लेखेको थिएँ। हामी छोरी मान्छेहरूको प्रेम वास्तवमा कस्तो हुन्छ त्यो पृथक भोगाइहरू होला। कल्पनामा चाहिँ अति नै सुन्दर हुन्छ। हामीलाई सानैदेखि सुनाइन्छ, सिकाइन्छ। गुलाबी फुल बोकेर आउँछन् प्रेम गर्न आउनेहरू, वायुपङ्खी घोडामा आउँछन् भनेर। तर वास्तवमा प्रेम त्यस्तो नहुँदो रहेछ। यो कविता प्रेम कस्तो पनि हुनसक्छ भन्ने अथवा प्रेमी कस्तो पनि हुन सक्छन् भन्ने खालको कविता छ, सुनाउँछु। प्रेमी सधैँ फुल बोकेर आउँदैनन्। ऊ आउन सक्छ आँखाभरि प्रश्नहरू बिछ्याएर, छातीभरि खिल मात्रै थुपारेर पनि आउन सक्छ। या आइपुग्न सक्छ शिशिरले जस्तो सिरेटो डोर्याउँदै र कठ्याङ्ग्रिन सक्छ तिम्रो हृदय। तिमीले आदिमकालदेखि सुन्दै आएका कथा झुटा हुन् रमा, प्रेमी सधैँ फुल बोकेर आउँदैनन्। तिमी गुलाबी स्वेटर बुनिरहेको समयमा ऊ आइपुग्न सक्छ बन्जर हृदय बोकेर। तिमी फौजूको धुनमा नाचिरहेको बखत ऊ आइपुग्न सक्छ बोकेर घाउ पैतलाहरू र दुखाउन सक्छ तिम्रा अभिलाषाहरूलाई। ऊ आइपुग्न सक्छ खाली हात, ऊ भारी मन लिएर पनि आउन सक्छ। तिमी आँगनमा गमला राखेर नपर्खनु रमा, प्रेमी सधैँ फुल बोकेर आउँदैनन्। हुन सक्छ उसका हस्तरेखामा अरूको नाउँ अनि उसको हत्केलामा तिम्रो नारी, या यस्तो पनि हुन सक्छ उसको छातीमा तिम्रो नाउँ, उसको छाती अरूको सिरानी। कोही समय बाहेक सबथोक लिएर आउन सक्छ, कोही जान सक्छ यादहरू बाहेक सबथोक लिएर। आउनेहरू तिमीलाई बिथोल्न मात्रै पनि आउन सक्छन्। रमा, तिमीले सदियौँदेखि हेर्दै आएका चलचित्रका दृश्य पनि सत्य होइनन्। अङ्कुशे जस्ता हृदयले पनि अल्झाउन सक्छन् तिमीलाई। तिमी अल्झनु मिथ्या मात्रै पनि हुन सक्छ। तिमी सुवास पर्खेर समय खेर नफाल्नु। रमा, प्रेमी सधैँ फुल बोकेर आउँदैनन्। बिटुलिएर कुनै बन्धनबाट कोही रुमल्दै आइपुग्न सक्छ तिम्रो बाटो र थाम्न सक्छ तिम्रो हात, या वासनाको त्यान्द्रोमा अल्झिएर पुग्न सक्छ तिम्रो आँगनसम्म र भनिदिन सक्छ तिमीलाई प्रेतमा। यी हुन पनि सक्छन् समसामयिक भावनाका व्यापारीहरू। फुल व्यापार मात्रै पनि हुन सक्छ। प्रेम त युद्ध हो रमा, डरलाग्दा रातहरूमा भिड्नुपर्छ एक्लोपनसँग, अनाचारी आँखाहरूसँग जोगिनुपर्छ, मुटुमै बसेकाहरूले हेर्छन् मुटु, हर बखत तयार हुनुपर्छ नयाँ घाउहरूका लागि। तिमी यसै आँखामा रहर पालेर पर्खिरहेकी छौ। तिमीले बुझ्नुपर्छ, भावना र सम्बन्धहरू बीचमा छैन कुनै सम्बन्ध भन्ने कुरा। प्रेम र प्रेमी पनि नहुन सक्छन् एकअर्काको पर्याय। फैलिन सक्छ तिम्रो सपनाहरूको रङ, आँखा संसार हुन सक्छन्, छाती रेगिस्तान बन्न सक्छ, समय पासो बन्न सक्छ। आउनेहरू सब थोक लिएर आउन सक्छन्, आउनेहरू धेरै थोक लिएर आउन सक्छन्। तिमीले आदिमकालदेखि सुन्दै आएका कथा झुटा हुन् रमा, प्रेमी सधैँ फुल बोकेर आउँदैनन्। हस्, thank you.
कवि रसिक राजजीका तीनवटा कविताहरू सुन्नेछौँ।
सुन्दै गर्दा, पढ्दै गर्दा र साहित्यको नजिक हुने मौका पाएँ, त्यसको लागि सधैँ कृतज्ञ छु। बुवा आमाप्रति त सधैँ कृतज्ञ नै भइन्छ, तथापि त्यसको निमित्त पनि मेरो समकालीन साथीहरू हुनुहुन्छ, मेरो भाइहरू, भिनाजुहरू, सबैजना हुनुहुन्छ, जो जो उपस्थित हुनुहुन्छ यहाँ सम्पूर्ण व्यक्तित्वहरू, सबैलाई प्रेम छ। अब पहिलो कविता मेरो नेपालगञ्ज पहिलोचोटि आउँदाखेरि म बर्दिया बस्थेँ, पहिला हामी राजापुर बस्थ्यौँ। पढाइको सिलसिलामा चाहिँ 3 कक्षा पढ्दा चाहिँ म नेपालगञ्ज आएको थिएँ र यो सहर मेरो जीवनमा देखेको सबैभन्दा ठुलो सहर थियो त्यतिखेर। झिलिमिली सहर, रङ्गीन सहर भन्नुपर्छ, रिक्साका पछाडि टाँगिएका पोस्टरहरूको सहर, सिनेमाको सहर, रिक्साहरूको सहर। यहाँ आएर चाहिँ पढ्न बसिरहँदा चाहिँ आफन्तकोमा बसिरहेको अवस्थामा चाहिँ धेरै ठाउँ बसियो। उहाँहरूले जति साथ दिनुभयो उहाँहरूलाई त धन्यवाद नै छ। त्यसबाहेक कुनै समय चाहिँ बस्दाखेरि चाहिँ बयरका दानाहरू सुकाउने चलन थियो त्यतिखेर। राता बयरका दानाहरू सुक्दै सुक्दै जान्थे, पछि बिस्तारै अचार बन्थे। हामी अमिलोपन मिठास भरिएको त्यो बयरको दाना खान्थ्यौँ, चबाउँथ्यौँ। त्यो बयरको दानाको बाहिर बाहिरको खाइयो, तर भित्रको गेडा चाहिँ यतै छुटेको थियो। त्यसको स्मृति त्यो धेरै लामो समयसम्म मभित्र बसिरहेको रहेछ। त्यसको 20 वर्षपछि लगभग मैले एउटा कविता लेख्ने प्रयास गरेँ। आयो अचानक त्यो बिम्ब, त्यो बयरको दाना मेरो स्मृतिमा आउन थालेपछि मैले कविता लेखेँ। त्यो कविताको शीर्षक छ बयरको दाना। बयरको दाना। सिरानीभन्दा तलको सतह मूर्तिको छाती जस्तै कङ्क्रिट छ, जहाँ उत्तानो परेर लडेको छ एउटा पुरानो कालो सिट्ठी। सिट्ठीभित्र एउटा बयरको दाना छ, जसलाई कसले राखेको ऊभित्र सिट्ठी स्वयंलाई जानकारी छैन। सुन्नमा आएको कुरा त्यो बयरको दाना कुनै प्राग ऐतिहासिक पत्रिकाको हेडलाइनमा सासविहीन छापिएको कुपोषित बालकको मुखमा परेको अन्तिम वस्तु थियो। कोही भन्छन् त्यही दाना घाँटीमा अड्केर बालक मरेको थियो। कोही यो पनि भन्छन् त्यही दाना निलेपछि प्रथम पटक जन्मेको हो बालक। तर जबदेखि बयरको दाना सिट्ठीभित्र पसेको छ, प्रत्येक सासको निष्कासनमा निकै चर्को गरी रुन्छ कोही। भन्नेहरूका अनुसार रुवाईको त्यो कारुणिक आवाज सिट्ठीको होइन, बयरको दानाको पनि होइन, त्यो त्यही मरेको बालकको हो जो बाँचुन्जेल भोक लाग्यो भनेर बोल्नै सकेन। धन्यवाद। त्यसरी घरबाट टाढा भइरहँदा सबैभन्दा अभाव भनेको आफ्नाहरूको हुँदो रहेछ। जब आफ्नाको कसैको आत्मीयताको, कसैको हातको छुवाइको आवश्यकता महसुस हुन्छ, त्यो बेला त्यो बाल मनोविज्ञानमा त्यो मान्छे नहुँदा, ती हातहरू नहुँदा चाहिँ लामो समयसम्म चाहिँ त्यसको प्रभाव रहँदो रहेछ। सायद त्यो प्रभाव अहिले म भित्र अझै पनि छ, त्यो एक्लोपनको। म अहिले पनि छुटी जान्छु आफ्नाहरूबाट, हराइजान्छु आफ्नाहरूको निकटताबाट, कता कता एक्लै कतै हराइजान्छु जस्तो लाग्छ। जीवनका यात्राहरू धेरै भए, प्रेम गर्दै गइयो, प्रेमका आयामहरू बदलिँदै गए। कुनै समय देशसँग बहुत प्रेम भयो, देशसँग यति प्रेम भयो कि देशभन्दा बाहिर गएर धेरै कुरा गर्ने अवसर मिल्दा पनि देशै बस्छु भन्ने एउटा अठोटका साथ बसियो। बिपीजीलाई एउटा अन्तर्वार्तामा हामी कुरै गर्दा गर्दा कोरोना कालमा मैले भनेको थिएँ, जब कोरोना कालमा चाहिँ मेरो वरिपरिका मान्छेहरूको सासलाई सरकारको आवश्यकता थियो जतिखेर, त्यतिखेर चाहिँ त्यो सरकार चाहिँ हाम्रो अभिभावक हुन नसकेपछि मलाई पहिलोपटक देशसँग प्रश्न जाग्यो, हामीले नै दिने मात्र हो कि सरकारले पनि दिनुपर्छ या देशले पनि दिनुपर्छ हामीलाई। जब एकअर्काबीच प्रेम हुँदैन तब दूरी बढ्न थाल्छ भन्ने लागेको थियो। खैर, कुरो चाहिँ प्रेमकै हो, प्रेमका आयामहरू धेरै छन्। एउटा कविता सुनाएँ, प्रेम गर्न। अभावको सासले कोरिएको रेखाचित्र तिम्रो बौलट्ठीपनको अबिरमा रङ्गिएपछि बनेको हो मेरो यो हृदय। तिमीलाई जस्तो विचलनको अनुकूलता छैन मेरो हातमा। तिमी आफ्नो तस्बिरमा पखेटा लेखेर उडिजाने अभिलाषा राख्छौ, म धरतीमा खुट्टाहरूले भोकको विरुद्धमा कविता लेख्छु। तिम्रो निमित्त कविता लेख्नु र अघाउनु उस्तै जरुरत हो। माफी चाहे, मेरो निमित्त कविता लेख्नु र अघाउनु उस्तै जरुरत हो। तिम्रो निमित्त भोको रहनु र प्रेम गर्नु उस्तै आवारापन हो। मैले अन्तिम पटक कसैले भनेको नमानेको पेटले भोको नबस भन्दा बसेको हो। रोगले ओखती गर भन्दा गर्न नसकेको हो। समयले रोकिदे भन्दा भन्दै फेरिरहेको सास हो। सत्ताले नबोल भन्दा भन्दै लेखिरहेको यो कविता हो। क्षमा गर्नु प्रिय, छुट्नु अघि तिमीले सम्झना भनेर दिएको बर्कोलाई च्यातेर मैले बन्दुकको फिता बनाउनु पर्नेछ, निधारमा बाँध्ने फेटा बनाउनु पर्नेछ। त्यसैले बाँधेर गोली लागेको मेरो यो अन्तिम पाखुरा बचाउनु पर्नेछ। तिमीलाई यो सुदूर भूमिबाट उपहारमा के पठाउँ? मसँग दिनलाई रगत मात्र थियो, त्यो पनि समर्पण गरिसकेको छु क्रान्तिको नाउँमा। तिम्रो खराब समयका कारण रोजिएको मैले बडो यत्नका साथ बचाइराखेको छु आफूलाई यो युद्धभूमिमा तिम्रै निमित्त। मसँग त यो जुनीमा फेरि अर्को पटक प्रेममा पर्ने आयुसम्म छैन। प्रिय, परेलाका डिलमा अडिएको आँसु जसरी आँखामा बस्ने रहर बोकेर खसी जाने डर अँगालेर प्रेम गर्न बन्दुकको नाल अगाडि उभिएर इन्कलाब भन्न जत्तिकै साहस चाहिने रहेछ। धन्यवाद। मौनताको चिसोपनलाई काखी च्यापेर हिँडिरहेको एउटा शरीर, उसको चाहना थियो कसैले बुझिदियोस् उसले नबोलेका जम्मै कुराहरू। उसलाई जहिले लागिरह्यो हृदयको आवाज बन्दुकको आवाजभन्दा शक्तिशाली हुन्छ। उसलाई जहिले लागिरह्यो भोको पेटको ऐठन सबैभन्दा पहिले छन्छ रोटीले। देख्न त उसले देखेको हो बगैँचामा चुपचाप हुर्किने काँडा फुलहरूको हल्ला मुनतिर हराएको, चुपचाप माटोमा घस्रिरहेको गडेउला दुई औँला बीच निमोठिएर बल्छीमा अल्झिएको, चुपचाप निहुरिएको पिपलको हाँगा बाटोमा आउने जाने हर कोहीले भाँचिदिएको, चुपचाप भात पकाइरहेकी आमा बाको छाया मुनतिर हराएको। उसले बोल्न सिक्दै गर्दा भन्नेले भनिदिए, नानी ठुला चिजहरू सधैँ चुपचाप बस्छन् र औँला तेर्साएर देखाए परको पहाड। भनिदिए पृथ्वीले पनि चुपचाप फेर्छ सास र उदाहरणमा देखाइदिए शीतका थोपाहरू। भनिदिए चुपचाप एकोहोरो हिँड्दछन् ठुला सपनाहरू र देखाइदिए हिँडिरहेको नदी। उसले पहाड चर्किएर पहिरो गएको देख्यो। उसले पहाड चर्किएर पहिरो गएको देख्यो। दुनियाँले भन्यो एक ठाउँमा नटिके यसरी नै सकिन्छ मान्छे। उसले पृथ्वी फुटेर ज्वालामुखी निस्केको देख्यो। दुनियाँले भन्यो उर्लिएपछि रहर यसरी नै पोखिन्छ मान्छे। दुनियाँले उसले किनार काटेर खेतमा रुमल्लिरहेको नदी देख्यो। दुनियाँले भयो भएपछि लहेबङ्ग यसरी नै बौलाउँछ मान्छे। यसरी मान्छे हुने नहुने भयमा पिल्सिएर एउटा शरीर चुपचाप हिँडिरहेछ समाचार पत्रिका कोचेर मुखमा, धार्मिक गुरुको कामोत्तेजक तस्बिर बोकेर पर्समा र हातमा बोकेर कुनै गरिब दार्शनिकको बायोग्राफी। र तपाईँ आफै भन्नुहोस् त, अबको कति समय लाग्छ उसलाई यो बुझ्न कि मान्छेलाई मान्छे हुन आवाज चाहिन्छ। धन्यवाद।
यात्राको बारेमा छोटो शब्दमा बताइदिनुको निम्ति म आग्रह गर्न चाहन्छु।
धन्यवाद। साहित्यिक यात्राको कहाँबाट सुरु भयो, कसरी सुरु भयो, ठ्याक्कै यसरी नै भयो अनि यो कुराहरूले भयो भन्ने जवाफ मसँग छैन। स्कुल लेभलदेखि नै लेख्ने बानी थियो, घरमा बुवाहरूले पनि लेखिसिन्थ्यो, त्यही देख्दै देख्दै लेख्दै सिकिँदै गयो। अलिक सानोमा कथाहरू लेख्थेँ, लेखहरू लेख्थेँ, पछि पछि कविताहरू पनि लेख्न थालेछु। साथीहरूले भनेपछि थाहा पाएको मैले म कविता लेख्छु भनेर। कविताको कुरा गर्दाखेरि चाहिँ मलाई एकदमै याद आउने नाम भनेको क्षितिज समर्पण। उहाँ दाइको कविताहरू थुप्रै पढ्थेँ म, यसरी नै लेख्नुपर्छ, म पनि लेख्छु भन्ने प्रेरणा चाहिँ उहाँबाट पनि धेरै मिल्यो होला। त्यही हो, स्कुल लेभलदेखि नै लेख्दै गइयो। अहिले पनि मनमा आएको कुराहरू म पोखिदिन्छु अनि पछि थाहा हुन्छ कविता बनेछ भनेर, लेख्छु नि भनेर चाहिँ लेख्दिनँ।
म यतिखेर कवि ऋषिराजजीतर्फ जान चाहन्छु। हजुरको त अभिनयको क्षेत्र पनि उत्तिकै व्यापक छ, कलाको क्षेत्र पनि उत्तिकै व्यापक छ र एउटा कविता, एउटा कविको परिचय पनि छ। ठ्याक्कै भन्दाखेरि हजुरले आफूलाई कुन रूपमा चिनाउन चाहनुहुन्छ?
कलाकारको रूपमा भन्दा हुन्छ होला, समग्र क्षेत्रलाई समेट्छ। कलाका सबै माध्यमहरू नै हुन् आफूलाई एक्सप्रेस गर्ने या आफ्नो विचारलाई पोख्ने। मलाई गायक बन्ने रहर थियो, काठमाडौँ त्यसकै लागि छिरेको थिएँ, तर त्यहाँ गएपछि थाहा भयो चित्रकला नै पढाइ हुन्छ, अनि मलाई चित्रकार बन्ने पनि रहर थियो भन्ने कुरा त्यहाँ प्रश्न भएपछि चित्रकला रोजेँ मैले। सङ्गीत कतै छुटी गयो, कर्मको रूपमा छुटी गयो, तर प्रेमको रूपमा चाहिँ छुटेको छैन अहिले पनि। त्यसपछि चित्र बनाउँदै गर्दा के भयो भन्दा चित्रहरू पर्याप्त भएनन् कतिपटक आफ्नै लागि। त्यो भन्छन् नि चित्रकला रङ पोतिरहँदा क्यानभासबाट केही रङहरू चुहिरहेको थिए, ती चुहिएका रङहरूलाई समेटेर चाहिँ कविता लेख्ने प्रयास गरेँ। भनौँ न, मेरो कुरा सुनिदिने कोही छैन भन्ने लाग्यो भनेपछि चाहिँ मेरो कुरा सुनिदिने चाहिँ म आफै स्वयं हुन सक्छु भन्ने लाग्यो मलाई। त्यसको लागि चाहिँ मिडियम के त भन्दाखेरि कविता आयो, कवितासँग प्रेम भयो, कविता लेख्ने प्रयास भइरहेछ, जोडबडका साथ चाहिँ छैन, आएन भने नलेखौँ, तर जब चाहिँ होइन लेख्नै पर्छ। महिनौको एउटा मन्थन, महिनौको एउटा सोच आइरहन्छ भनेको महिना दिन वर्ष दिनसम्म कुनै एउटा सोचले हिर्काइरहन्छ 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 र बिस्तारै चाहिँ त्यो सोच चाहिँ आफ्नै भारी हुन थाल्छ, अरू सिर्जनाहरूलाई पनि रोक्न थाल्छ या अरू चिजहरूलाई पनि रोक्न थाल्छ र आफूलाई कतै अन्तै लैजान थालेपछि चाहिँ अब बिसाउनुपर्छ, ती सोचहरूलाई चाहिँ कतै न कतै त विश्राम दिनुपर्छ भन्ने भएपछि चाहिँ फाइनली त्यो कविता भएर आउने हो। र कहिले कविता हुन्छ, अब ती सुन्दर हुन्छन् हुँदैन त्यो फेरि अर्को सवाल भयो, कविता हुन्छन् हुँदैन त्यो पनि अर्को सवाल भयो, तर कम्तीमा म एक्सप्रेसिभ हुन्छु केही हदसम्म चाहिँ।
अब हामी फेरि कवितातर्फ पनि जान चाहन्छौँ। अबको पालामा तिनवटा कविताहरू रहेका छन्। म कवि विद्याश्री सिंहज्यूलाई आफ्ना तिनवटा कविता वाचन गरिदिने निम्ति आग्रह गर्न चाहन्छु।
जब कुरा लैङ्गिकताको आउँछ, यहाँ छोरी मान्छे मान्छे हुनका लागि केही समाजले निर्धारण गरेका मापदण्डहरू छन्। यो मापदण्ड पुरा भयो भने तिमी छोरी मान्छे हौ, तिमी असल छोरी मान्छे हौ भनेर समाजले केही मापदण्ड निर्धारण गरेको छ। तर यो कविता त्यस्तो मापदण्डभित्र नपर्ने छोरी मान्छेहरूको हो। कविताको शीर्षक छ छाडा आइमाई। सधैँ निहुरिरहने परेला, कहिले ठाडो भएर नउभिएको गर्दन मेरो आदर्श होइन। मलाई आँखाहरूको संवाद मनपर्छ। उसका अश्लील नजरले चिमोट्न खोजे मेरो बदनको कुनै हिस्सा, मेरा नजरहरूले पनि लगाउन सक्छन् थप्पड दुख्ने गरी उसको पुरुषत्वमाथि। त्यसैले म अराजक हुँ, अराजक। आमाको रातो फरिया, बजैको ढाकाको चोलो सुन्दर लाग्छ मलाई, तर मनपर्छ बाले जस्तै कालो कोट लगाउन पनि। भाइका जस्ता छोटा भोटामा पनि मलाई म सुन्दर लाग्छ। मेरा नाङ्गा तिक्रा मलाई कहिले अश्लील लागेनन्। त्यसैले समाजले मलाई कहिले संस्कारी मानेन। मेरो छातीलाई छोएको छ घामको न्यानोले, मेरो कम्मरले पनि महसुस गरेको छ हावाको स्पर्श। मेरा गुप्ताङ्गहरूमा राखेको छैन मैले मेरो अस्मिता, त्यसैले समाजले अश्लील पनि भन्छ मलाई। सहरको सुनसान गल्लीहरू बिचमा एक्लो छ मेरो आश्रयस्थल, जहाँ एक्लै हुर्किरहेको छ मेरो यौवन। त्यसैले समाजलाई शङ्का छ मेरो कुमारित्वमाथि। मैले रोपेको छु आँगनमा तुलसी अनि जलाएको छु छाउगोठको छानो। हेर्न पुग्छु सन्ध्याको आरती, तर गरेको छैन कुनै देउताको नाउँमा उपासना। म जप्दिनँ हरिको नाउँ, त्यसैले हरे भन्छन् मलाई देख्दा देख्नेहरू। मलाई मनपर्छ, मलाई मनपर्छ बीच बाटोहरूमा समाएर हिँड्न उसको हात, तर गन्तव्यसम्म एक्लै पुग्न सक्ने मेरो सामर्थ्यमाथि घमण्ड पनि छ मलाई। साँच्चै म प्रेम गर्छु आफ्नाहरूलाई, तर आफूलाई जति गर्दिनँ। त्यसैले बेला बखत जिज्ञासा पनि भेटिन्छन् मेरो परवरिशलाई लिएर। समाजले ओढाएको लाजको चादरभित्र झुकेर बस्नै मान्दैन नि परेलाहरू। पितृसत्ताले लगाएको पर्खाल तोडी परम्पराको परिधिभन्दा पर दौडिएर सपनाको उडान भर्न रुचाउँछन् यी पैतलाहरू। आमाको मुस्कान जस्तै कोमल हृदय, आमामाथि भएको दमन जत्तिकै कठोर पनि छ, दुखाउनेहरूलाई मेटाउँदा दुख्दैन मलाई। हो हो, मेरा निडर आँखा, नाङ्गा तिक्रा, खुल्ला छाती, बाक्लो सङ्गत सरको हाँसो अनि भड्किलो आवाजका कारण समाजले परिभाषित गरेकी छाडा आइमै हुँ म। सहरको सुनसान गल्ली बीचमा एक्लो छ मेरो आश्रयस्थल। मेरा गुप्ताङ्गहरूमा मैले राखेको छैन मेरो अस्मिता, दुखाउनेहरूलाई मेटाउँदा दुख्दैन मलाई। समाजले परिभाषित गरेकी छाडा आइमै हुँ म। Thank you. बस्ने ठाउँ जस्तो मात्रै देखिन्छ एउटा कोठा, त्यस्तो होइन। मान्छे पोखिने ठाउँ पनि त्यही हो, मान्छे समेटिने ठाउँ पनि त्यही हो, मान्छे फैलने ठाउँ पनि त्यही हो, खुम्चने ठाउँ पनि त्यही हो जस्तो लाग्छ। एउटा साँघुरो कोठामा धेरै थोकहरू अटाएका हुन्छन्। त्यस्तै कोठाको कविता हो। यो मैले आफ्नो बाँच्लो लेभलमा लेखेको थिएँ, भयो होला 3-4 वर्ष गर्ने। पहिलोपटक सुनाउँदैछु। कविताको शीर्षक छ साँघुरो गल्लीको साँघुरो कुनामा मेरो साँघुरो डेरा छ। कोठाको एक छेउ मैले ईश्वरलाई दिएको छु, उतैबाट हेरिरहन्छ रमिता छिमेकीले जस्तो। ईश्वर बोल्दैनन्, मैले पनि बोलाउन छाडिदिएँ। कोठाको पूर्वपट्टिको भाग ईश्वरको हो। ढोका बाहिर बिछ्याएर पासो कोही देखाइरहेछ मलाई आजादीको सपना। कोठाको पश्चिममा तिगडा छ। ढोकाको दाहिनेमा मेरो भान्सा छ। ऊ त्यो आधी च्यातिएको बोरोमा आधी बचेको चामल आमाको भरोसा हो। भरिएको जारको पानी बाको सङ्घर्ष हो। भुइँभरि पोखिएका भातका फिता मेरा सपना हुन्, एकैछिनमा टिपेर फ्याँक्नु छ। त्यहाँ ओइलाएका सागका मुठा पनि छन्, ठ्याक्कै मेरो जाँगर जस्तो। कोठाको उत्तर भागमा भोक, भावना, भरोसा र भारी छ। बचेको एउटा भित्ताको रङ उजाडिँदै गएको छ, ठ्याक्कै मेरो अनुहार जस्तो, भत्कनलाई तयार मेरो धैर्यता जस्तो, अलिअलि मेरा घाउहरू जस्तो पुरानो। त्यहाँ भित्तामा झुन्डिएको घडी मेरो समय हो, जुन वर्षौँदेखि रोकिएको छ। त्यही भुइँमा गिजोलिएर बसेको छ एउटा बिस्तरा, नमिलेको खुम्चिएको घरबेटीको निधार जस्तो। ह्याङ्गरमा पसिनासँगै झुन्डिएका कपडा छन्, छेउमा सपनासँगै थन्किएका किताब छन्। नजिकैको डस्टबिनमा मैले हुत्याइदिएको छु केही सम्बन्धहरू र निचोरेको छु सबै स्मृतिहरू। कोठाको दक्षिणमा संवेग, सन्नाटा, शून्यता र शिथिलता छ। यहाँ चारैतिर चारै थरी कुरा छन्। साँघुरो गल्लीको साँघुरो कुनामा मेरो साँघुरो डेरा छ, जहाँ ईश्वर छन्, एकान्त छ, शोर छ, शिथिलता छ, सपना छन्, शरीर छ, सन्नाटा छ, सिकारी छ, समाधि छ। पासोमा नझुन्डिएको लास छ, दुई हात खाली जमिन छ। जलाएर धूप त्यही जमिनमा म धुवाँ निस्कने बाटो नियाली बसेछु। धुवाँ बाहिर निस्के म निदाउनेछु, धुवाँ म भित्र पसे म धुवाँ बन्नेछु। त्यसपछि मेरो डेरामा ईश्वर एक्लो हुनेछ। साँघुरो गल्लीको साँघुरो कुनामा मेरो साँघुरो डेरा छ। Thank you. यादै हुँदैन एउटा समयपछि कति कुरा हामीले बिर्सेको पनि हुँदैनौँ र सम्झँदैनौँ पनि। त्यस्तो थुप्रै यादहरू घरको कुनै अँध्यारो कुनामा थन्किएर बसेका हुँदो रहेछन्। खोतल्दै जाँदाखेरि थुप्रै कुराहरू भेटिन्छन्। अनि त्यस्तै क्रममा मेरो स्कुलका दिनहरूका नोट कापीहरू मैले भेटाएको थिएँ। त्यस्तै यादहरूको कविता हो, त्यस्तै कथाहरूको कविता हो, जुन घरका सुनसान कुनामा थन्किएका हुन्छन्, थन्काइएका हुन्छन्, खोतल्दैनौँ, कहिलेकाहीँ आफै भेटिन्छन् अनि धेरै थोक सम्झाउँछन्, धेरै भिजाउँछन् पनि। हस्, कविताको शीर्षक छ, यो कविता मैले तिम्रा लागि लेखेको थिएँ। खरिदको बोटमुनि छेकेर आधी घाम ओढेर अलिकति शीतल मैले लेखेको थिएँ यो कविता। सिउडीको पात बगरको बालुवापछि पहिलो पटक त्यही बसेर लेखेको थिएँ तिम्रो नाउँ पानाहरूमा र भनेको थिएँ प्रिय तिमीलाई कसैले नसुन्ने गरी। कवितामा तिमीलाई फुल भनेको थिएँ र चढाएको थिएँ धेरै मन्दिरमा फुलहरू तिम्रो नाउँमा। तिमीलाई जुन पनि भनेको रहेछु, काटेको पनि थिएँ धेरै रातहरू तिमीलाई सम्झँदै फुरुङ्गिएर। तिमीलाई त सबथोक पनि भनेको रहेछु, म सम्झिरहेछु सबथोक नै पो बिर्सन्थेँ म तिमीलाई सम्झँदा। सिरानी मुनि राखेर निदाउँथेँ, बिउजेर छातीमा टाँस्थेँ, दोहोऱ्याएर पढ्थेँ, लुकाएर राख्थेँ। अशुद्ध व्याकरण अस्पष्ट अक्षरहरूमा मैले बुनेको थिएँ भावनाहरू। घरको घारी खोपामा च्यातिएका पुराना स्कुले किताबका बीचतिर थन्किएको छ एउटा नोट कपी, आधी धमिराले खाएको, आधी आधी मात्रै अवशेष बाँकी, ठ्याक्कै हाम्रो सम्बन्ध जस्तो त्यही टाँसिएर बसेका छन् केही अक्षरका डोरहरू अन्तिम, लगभग हाम्रा स्मृति जस्ता, जहाँ बाँचिरहेको छ एक प्रेमी कविता सम्बन्धको देहवसानपछि पनि। कति दिन, कति महिना, कस्तो दिन, कुन समय, समयले क्रमशः बिर्साइदिएछ तिमी गएको समय। तिमी गएको कुरा विपना हो थाहा भएपछि तिमी सपनामा आएको पनि मन पर्दैन मलाई। अब त तिम्रो धमिलो अनुहारले आँखा ओसिला हुन पनि छाडिसके। यादहरूले नदुखाउँदा कति दुख्छ थाहा छ तिमीलाई। खैर खैर, तिमीलाई माया गर्दिन भनेको धेरै भएछ। तिमीलाई त माया गर्थिन पनि भनेको छु मैले, तर मलाई याद छ यो कविता मैले तिम्रा लागि लेखेको थिएँ। तिमीलाई फुल भनेर, तिमीलाई प्रिय भनेर, तिमीलाई नै सबथोक भनेर। Thank you for listening.
हात खुट्टा बाँधी काउकुती लगाई मार्यो समयले, हात खुट्टा बाँधी काउकुती लगाई मार्यो समयले, दुनियाँ ठान्छ बाँचुन्जेल हाँसिरह्यो यो मान्छे। यो उमेर बढ्दै गएपछि अलिकति गति मत्थर हुँदै जाँदो रहेछ मान्छेको। थोरै सुस्त, थोरै सुस्त पाइतलाहरू, थोरै सुस्त सम्झनाहरू, तर सास चाहिँ छिटो छिटो चल्न थाल्दो रहेछ। यत्तिकै भनेको यो कुरा किन आयो थाहा छैन, तर कविताको शीर्षक छ पार्सोमा। पार्सोमा सहजताको अङ्कमालमा पुनः नफर्किने स्वघोषणा गरेर हिँडेका पाइलाहरू आज जीवनको दोसाँधमा सोचमग्न उभिएका छन्। यस समय फेरि फर्कन मसँग समय छैन। बगरको बालुवामा लुकाएको बुढ्यौलीलाई छालहरू आउँछन् जान्छन् र उदाङ्गो पारिदिन्छन्। धमिला रोगी आँखाहरूमा लागेको खरानी पखाल्न आँसुहरूको सञ्चय अपर्याप्त हुन्छ।
कुनै दिन आफ्नै अहमले मातेर सह अस्तित्वको पर्दा च्यातेर एक्लै छाडेर थामिनुको विनयलाई चुडेर अङ्कुराउँदो प्रेमको चिचिला हिँडेको म बस हिँडेको हिँडेछु। हिँड्दा हिँड्दै हिँड्नुपर्ने बाटो अब कम मात्र बाँकी छ। मन झस्किन्छ आफ्नै छायासँग। उकालोमा लौरो मात्रको सहाराले पुग्दैन अचेल। ओह्रालोमा न खुट्टा दौडिन्छ न मन दौडिन्छ। मिसाउनेहरू चिसा भएका छन्, मानौ एउटा लास निष्ठुर पल्टिरहेछ। आफ्ना निर्णयहरूको क्षतिपूर्तिमा पश्चाताप मुन्टो घुसाइरहन्छ। आफ्ना निर्णयहरूको क्षतिपूर्तिमा पश्चाताप मुन्टो घुसाइरहन्छ। मुठीभरि अहङ्कार अठ्याएर बाँचेको मान्छेले क्षमासम्म स्वीकार्न सक्दो रहेनछ। धन्यवाद। अनि त्यहाँका ढुङ्गाहरू निका कलात्मक लाग्यो। अनि बिहेमा बोर भएँ म, अनि के गर्ने भनेर चाहिँ घुम्न निस्किएपछि कविता लेखेको थिएँ। धेरै पटक सुनाइ पनि सकेको छु, तपाईँहरूले सुनिसक्नु भएको छ भने चाहिँ क्षमा चाहन्छु, फेरि तर सुनाउँछु है। ढुङ्गाहरू, हामी जे छौँ त्यो जे हौँ त्यो नै सबभन्दा सुन्दर कुरा हो जस्तो लाग्छ मलाई। जस्तो हरेकका आफ्ना स्वरूपहरू छन्, हरेकका आफ्ना प्रकृतिहरू छन्, त्यसमा तपाईँले आफूलाई अझ अगाडि लैजाने, अझ अगाडि हिजोभन्दा आजलाई राम्रो बनाउँदै जाने र हरेक आजहरूलाई बेटर बनाउँदै जाने चान्स त रहन्छ, त्यो गरिरहनुपर्छ। तथापि हामीले भोलिको अपेक्षालाई लिएर आजलाई वितृष्णापूर्वक हेर्न थाल्यौँ भने चाहिँ आफैसँग प्रेम गर्न गाह्रो हुन्छ र आफैलाई प्रेम गर्न नसकेर बाँचिरहेको मान्छे एकदम नमिठो अनुभूतिबाट गुज्रिरहेको हुन्छ सायद। ढुङ्गाहरू, ढुङ्गा त्यतिखेर सुन्दर हुन्छ जब ढुङ्गा हुन्छ। ढुङ्गा त्यतिखेर सुन्दर हुन्छ जब ढुङ्गा हुन्छ। जब जब ढुङ्गालाई रहर हुन्छ, ढुङ्गा पहाड हुन्छ, लेउसँग प्रेम गर्छ, माटो बनाउँछ, हामीलाई धरातल दिन्छ। ढुङ्गा आफू खिइन्छ, प्रेमको चौतारी बन्छ, जहाँ बसेर जिन्दगीले अक्सर बुढेसकालमा सुनाउँछ आफूले भोगिआएको समय। ढुङ्गा बर्खामा तिनपाते खेतमा हिँड्दै गर्दा परेको पानीमा आफू भिजेर पनि छोरीको शिरमाथि छाना बनेका बाका औँलाहरू जस्तै गरी घरको छाना बन्छ, भरोसा दिन्छ, ए जिन्दगी त रुझ्नु पर्दैन अब। ढुङ्गा हिम्मतिलो छाती बनेर उभिन्छ 10 गजामा र दिन्छ हरेक सुस्केराहरूलाई देश। मानौ जसरी कुनै पराक्रमी राजा आफ्ना हरेक जनतालाई अनागरिक हुन दिँदैन। ढुङ्गा छाती बिछ्याएर गोरेटो बनिदिन्छ, जुन गोरेटोबाट हिँडेर कुनै टुहुरो सिगाने बालकले एक दिन जुन टिप्नेछ र जित्नेछ जगत। मानौ ढुङ्गाले त बनाएको हो यो शरीरलाई सिकन्दर। नदेखिएपछि आशाको कुनै जादुई टापु जब जिन्दगी धर्मराउँछ, डुब्न खोज्छ, तब ढुङ्गा बगर बन्छ र दिन्छ माझीहरूलाई घर। ढुङ्गा आफू सिलौटो बनेर पिसिरहन्छ निरन्तर जिब्रोहरूका लागि, जसरी पहाड खिइन्छ खोलाका लागि, ताकि खोलाहरूको बैंस खिलखिलाइरहन सकोस्। ढुङ्गा अलौकिक हुन्छ, ढुङ्गा सुन्दर हुन्छ जबसम्म ढुङ्गा हुन्छ। ढुङ्गा तब कुरूप हुन्छ जब ढुङ्गा मन बनिदिन्छ, मान्छे बनिदिन्छ। मैले अघि पनि भने तपाईँहरूले, म टाढा भएँ घरबाट, धेरै घरबाट टाढा बस्नु परिरहेको छ अहिले चाहिँ। तर पनि घरको आशा रहिन्छ। घरमा मैले बुवालाई सम्झेँ, बुवाले मलाई कविता लेखी परिचित गराउनु भयो कवितासँग, कलासँग र उत्साहित गराउनु भयो मलाई सधैँ। मैले बुवाको निम्ति कविताहरू पनि लेखेँ। मैले आमाको निम्ति चाहिँ कहिले कविता लेख्न सकिनँ। धेरैले चाहिँ बुवाको निम्ति कविता लेख्न सकिनँ भन्छन्। मलाई एउटा रहर थियो आमाको लागि कविता लेख्ने र हामी सल्यानको मान्छे, म सल्यान पुगेको बेला मैले आमाको लागि एउटा कविता लेखेको थिएँ। कविताको शीर्षक छ आमाले छाडेको गाउँ। तिमीलाई लाग्न सक्छ मेरी आमालाई सहरले तान्यो, सजिलोले तान्यो, होइन, मेरी आमालाई लखेटेको हो गाउँले। हरेक साँझ खाना खाइसकेर बसिहाल्थ्यो पिँढीमा कमक्क यो गाउँ, कक्कर तान्दै रेडियो खोलेर। रेडियो नेपालको समाचार भन्दा तीव्र गतिमा मेरी आमा दौडिन्थिन्। अगेनाबाट पँधेरोसम्म, सासूको खुट्टासम्म, लोग्नेको ओछ्यानसम्म, टुकीको फुलसम्म। तिमीलाई लाग्न सक्छ मेरी आमालाई उज्यालोले तान्यो, बिजुलीले तान्यो, होइन, मेरी आमालाई लखेटेको अँध्यारोले। हरेक बिहान मेरी आमाले अङ्गारले मस्काइरहँदा आफ्नो मुखमा पसेको लोग्नेको निदाई यो गाउँ आँगनको डिलमा उभिएर कन्याउँदै काखीको रौँ सुँघिरहन्थ्यो आफ्नै गन्ध। जुन दिन अथाह ताप बोकेको घामले जित्न सकेको थिएन आकाशलाई अँध्यारो पार्ने बादललाई, त्यही दिन आमाले जिउली खोलामा धोएकी थिइन् एकअर्काको प्रगतिले कुहिएर अमिलिसकेको त्यो गाउँको अनुहार। रातमा सासूको आँसुमा चुर्लुममा डुबेर लोग्नेले छोरोको माझमा चलाएको थियो पिठ्यौमा गरालो। त्यही रात आमाले पारेकी थिइन् धोतीको सक्कोमा विद्रोहको पहिलो गाँठो। एक दिन आमाले ब्याजको साटो पाडी थमाउँदा मुखियाले आमाको नाडी समात्यो। अर्को दिन आमाले हलो समाउँदा यो पुरै गाउँ मिलेर आमाको गलो समात्यो। तिमीलाई लाग्न सक्छ मेरी आमालाई तराईले तान्यो, पराईले तान्यो, होइन, मेरी आमालाई लखेटेका हुन् आफ्नाहरूले। धन्यवाद।
क्याफे कविता मसँग दुईवटा विधाहरू छ। एउटा छ दुईवटा अप्सनमध्ये थिएटरको अभिनय कि भित्ताको कोरिएको चित्र, एउटा छान्नुपर्ने हजुरले ठ्याक्कै।
चित्र नै रोज्नुपर्छ मैले।
अर्को छ म कविता आम रूपमा कविता लेखेका कुनै एउटा व्यक्तिको नाम हजुर लिन्छु, हजुरले एक शब्दमा उहाँको बारेमा भनिदिनु होला। कवि नवीन अभिलाषी।
साथी,
हुन्छ, म अब विद्याश्री सिंहज्यूसँग जान चाहन्छु।
एक शब्द, एक शब्द भन्न त गाह्रो।
दुईवटा अप्सन, तपाईँ जाजरकोटको बारेकोट कि बाँकेको कोहलपुर?
अफकोर्स जाजरकोटको बारेको।
र यसै गरी म एकजना कुनै स्रष्टाको नाम लिन्छु, उहाँको बारेमा एक शब्द भनिदिनु होला। अंशु खनाल।
मेरो प्यारो साथी हो।
हुन्छ, धन्यवाद। हामीलाई क्याफे कविता श्रृङ्खला 3 मा यत्रो मास उपस्थित भइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई यो हल उपलब्ध गराएर सहयोग गर्ने कोहलपुर पार्टी प्यालेस साहसोका धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी दिलीप ट्रेडर्स पानी ट्याङ्की पानी उहाँहरूलाई पनि हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हामीसँग पूर्णिमा साहित्य प्रतिष्ठानसँग यो अतिथि आसन ग्रहण र मन्तव्यहरूका विभिन्न कार्यक्रमहरू छन्। क्याफे कविताको यो कार्यक्रम विशुद्ध कविताहरू सुन्ने कार्यक्रम रहेकोले हामीले अतिथि आसन ग्रहण गराएनौँ। समग्रमा एक पृष्ठ सबैलाई सम्झेका छौँ। म यतिखेर म जान्न चाहन्छु उहाँहरूलाई अन्तिममा आफ्नो आफ्नो केही भनाइराख्न चाहनुहुन्छ भने कृपया विद्याश्री सिंहज्यू।
नवीन दाईको म्यासेज आएछ, हाम्रो बाँकीमा हामीले क्याफे कविता सञ्चालन गर्दैछौँ, के गर्न सक्नुहुन्छ भनेर। अनि म आउँछु पनि थाहा थिएन, तिहार मनाउन भनेर गाउँको मान्छे हुन्छ भनिदिएँ। यो बाँकीमा मेरो पहिलो अनुभव थियो यसरी कविता सुनाएको। हुन्छ भन्नेको अर्को इमिडिएटली हुन्छ नि भनिदिनुको अर्को कारण चाहिँ रश्मि दाई हुनुहुन्थ्यो, उहाँसँग म स्टेज सेयर गर्न पाउँछु भन्दा अति नै खुसी लागेको थियो। यहाँ यस्तो मैले पछि हुन्छ मलाई थाहा पनि थिएन, यहीँको बासिन्दा भए पनि। अब समय मिलेसम्म म हरेक महिना उपस्थित हुने कोसिस पनि गर्नेछु। धन्यवाद भन्न चाहन्छु आमन्त्रणको लागि, यो आत्मीयताको लागि, यो उपस्थितिको लागि। त्यही हो, कविता खासमा कसैलाई सुनाउन नसकेको कुराहरू पानामा लेखिन्छ अनि त्यही यसरी आएर सुनाउनु पर्छ। यो छुट्टै खालको अनुभूति पनि हो। सबैबाट लुकाएर कतै थन्काएर राखेका भावनाहरूलाई सबैको अगाडि आएर फेरि चिच्याइ चिच्याइ सुनाउनु, त्यो गाह्रो पनि हुन्छ अनि रमाइलो पनि हुन्छ। त्यही हो, धन्यवाद भन्न चाहन्छु।
कवि रसिराजज्यू, हजुरलाई भन्न लागेको कुरा।
सबैमा धन्यवाद। अग्रजहरू हुनुहुन्छ, नेपाली साहित्यलाई धेरै परसम्म पुर्याउने योगदान गर्नुहुने अग्रजहरूलाई यहाँ देखिरहेको छु। जो समकालीन साहित्यकारहरू हुनुहुन्छ जसले चाहिँ नेपाली साहित्यको बाटोमा चाहिँ आफ्नो योगदान पुर्याउन आइरहेका कङ्कडहरूलाई मेटाउँदै पन्छ्याउँदै सिर्जना गर्दै अगाडि बढ्ने प्रयास गर्नुभएको पाइन्छ। म पनि तपाईँहरू हरेकसँग अनुज समकालीन र अग्रजहरूसँग चाहिँ हातेमालो गर्दै कलाको क्षेत्र, साहित्य मात्र भन्दिनँ मैले, कलाको क्षेत्रमा चाहिँ एउटा परस्पर सम्बन्ध बनाउँदै चाहिँ अगाडि बढ्ने प्रयास गर्न पाइयोस्, तपाईँहरूसँग अझै बढी जोडिन पाइयोस्। यो कविता कार्यक्रमको सबभन्दा ठुलो उद्देश्य भनेको एकअर्कासँग जोडिने एउटा बाटो बनेको छ। यो बाटोमा चाहिँ तपाईँ हामी जति सक्छौँ, जति गर्न सकिन्छ जुनै पनि तवरले, त्यो तवरमा चाहिँ हाम्रो योगदान गर्दै चाहिँ कलालाई चाहिँ सम्मानयोग्य अझ धेरै प्रयासमा चाहिँ असफल हुन्छु कि सबैभन्दा यहाँ अझ तलतिर धकेल्ने पो हो कि भन्ने डर थियो। तर बाँकेमा उभिने र बाँकेका आफ्नो भूमि, सबभन्दा पहिला त के भन्दा यो भूमि त्यो भूमि हो जुन भूमिले चाहिँ मलाई कलासँग जोडेको थियो। बाँके मात्र भन्न मिल्दैन, बर्दिया पनि भन्न मिल्छ, किनकि बर्दिया चाहिँ म हुर्किएको, बचपनमा हुर्किएको ठाउँ। त्यहाँबाट सायद मेरो चित्रकलाको जर्नीमा चाहिँ बर्दियाको ठुलो हात छ, किनकि बर्दियामा माटोमा कोरिने चित्रहरू, अष्टमीकी चित्रकलादेखि लिएर दिरीदेखि लिएर धेरै कुरा कलाका आयामहरू, ढिक्री नै भए पनि त्यो कला नै हो। र मैले मास्टर्सको थेसिसमा पनि अष्टमीकी चित्र थारू चित्रकलामा मास्टर्स रिसर्च गरेको थिएँ। अनि बर्दियाले चाहिँ मलाई त्यो योगदान दियो। र यहाँ चाहिँ आइपुग्दा चाहिँ सहर पहिलो सहर हो जसलाई मैले प्रेम गर्न सिकेँ र मलाई सहरप्रति अगाध प्रेम छ। सबैले चाहिँ गाउँप्रति अगाध प्रेम छ भन्छन्, मलाई सहरप्रति अगाध प्रेम छ, किनकि यो सहर चाहिँ धेरै गाउँहरूलाई समेटेर बनेको, धेरै गाउँहरूको रहरहरू हो यो सहर। धेरै गाउँहरूले जब रहर गरे तब यो सहर बन्यो र हामी कवि चाहिँ सहरलाई गाली गर्दै बसिरहेको छौँ, होइन? र त्यही सहरमा बस्ने रहर गरिरहेका छौँ। अनि त्यो सहर थियो मेरो सपनाको सहर थियो, यो सपना देख्न सिकाउने सहर थियो। यो सहर त्यो सहर थियो जहाँ मैले प्रेम गर्न सिकेको थिएँ। यो सहर त्यहाँ थियो जहाँ चाहिँ मैले राजनीतिक चेतना बुझ्न पाएको थिएँ। यो सहर पहिलो सहर थियो जसले मलाई पुस्तकसँग नजिक बनाएको थियो। र बाँके यस्तो सहर थियो जहाँ चाहिँ म कविता भन्न एकदम प्रेमका साथ उभिन चाहन्थेँ र कोहलपुरले मलाई चाहिँ त्यति लायक ठानेर चाहिँ प्रेम गरेको छ। त्यसको लागि म हरेकप्रति चाहिँ हृदयदेखि आभारी छु र यो सहरले ठुलो योगदान गरेको छ, गरिराखोस्। र यो हातेमालो गर्दै चाहिँ हामी यो सहर मात्र होइन कि समग्र देश नै एक हो, तर पनि हरेक सहरको आफ्नो मौलिकता हुन्छ, हरेक ठाउँको आफ्नो मौलिकता हुन्छ। त्यो मौलिकता चाहिँ यहाँको मौलिकता के हो? अवध कल्चर होला, यहाँको अवधि चित्रकला होला, होइन, यहाँको टाँगा होला, यहाँको रिक्सा होला, यहाँका मान्छेहरूका अनुभूति होला। त्यो अनुभूतिहरूलाई सँगालेर चाहिँ हामीले नेपालगञ्ज, बाँके, बर्दिया यो क्षेत्रलाई चाहिँ साहित्यमा मौलिकतासहित आफ्नै छुट्टै पहिचानसहित अनुहार बनाएर उभिन सक्ने बनाउन सक्ने चाहिँ हामी सबैको योगदान होस्, त्यो योगदानमा चाहिँ हातेमालो गर्न सकौँ भन्ने चाहना छ मेरो। त्यसको लागि धन्यवाद।
धन्यवाद। मलाई चाहिँ उहाँ चाहिँ मेरो अङ्कल पर्नुहुन्छ, त्यसैले म चाहिँ सुरुदेखि यहाँ तपाईँको माझमा यो क्याफे कवितामा संलग्न हुन पाउँदा धेरै धन्यवादी छु। र मेरो उद्देश्य चाहिँ म चाहिँ बेङ्गलोरमा म्युजिकमा मास्टर्स सकाएर है, अनि बेङ्गलोरमा म म्युजिकमा मास्टर्स पढ्दाखेरि धेरैचोटि इन्टरभ्यू लिँदाखेरि हाम्रो नेपाली दाजुभाइ बहिनीहरू चाहिँ जहिले पनि एउटा कुरा चाहिँ मेरो मनमा घोच्ने भयो होइन, नेपालीले के पनि आउँदैन। मेरो साथीहरू होइन युरोपको छन्, अमेरिकाको छन्, कोही इन्डियाकै भए पनि होइन, उहाँले जहिले पनि मेरो कानमा छेउमा बसेर नेपालीले के पनि आउँदैन, जहिले पनि त्यही कमेन्ट आउने इन्टरभ्यू लिँदाखेरि। अनि त्यो सुन्दा सुन्दा चाहिँ मेरो मनमा एकदम धेरै घोच्यो। अनि त्यसपछि मैले अठोट गरेँ, हुँदैन, हाम्रो नेपाली भाइ बहिनीहरूको लागि एउटा ठाउँ हुनु पऱ्यो म्युजिक क्लासको लागि, सङ्गीतको लागि। किनभने हाम्रो लागि ठाउँ, हाम्रो आउने नानी बाबुहरूको लागि ठाउँ नभएको कारणले, उनीहरूले शिक्षा नपाएको कारणले मात्रै हो। तर त्यो सुविधाहरू, त्यो इन्टरनेसनल लेभलको, अन्तर्राष्ट्रिय लेभलको म्युजिक बजाउने, पढ्ने, म्युजिकको ल्याङ्ग्वेजहरू पढ्ने सुविधा भयो भने हाम्रो नानीहरूले पनि यस्तै बजाउन सक्छ, राम्रो गर्न सक्छ भन्ने उद्देश्यले चाहिँ म फेरि गएको वर्ष धेरै भएको छैन, एक वर्ष पनि भएको छैन, म चाहिँ फेरि म बाँके जिल्लामा जान्छु, मेरो घर फर्किन्छु र मेरो गाउँमा गएर कोहलपुरमा चाहिँ म म्युजिक कलेज बनाउँछु, नयाँ जेनेरेसनलाई स्टार्ट गर्छु। त्यो उद्देश्य लिएर चाहिँ अहिले चाहिँ म म्युजिक टिचरको रूपमा काम गर्दैछु गोर्खा स्कुलमा र अरू स्कुलहरूमा पनि म म्युजिकको टिचिङहरू गर्दैछु। प्लस मेरो पनि म्युजिक स्कुल छ आफ्नो घरमा चपरगौरीमा। अनि त्यहाँ चाहिँ हाम्रो नानी बाबुहरूलाई सबैलाई एकदम सुपथ होइन, फी पनि एकदम कम लिएर तिनीहरूलाई चाहिँ अब भात खुवाई लर्निङ होइन, सिकाउने होइन, होइन सुगालाई भने जस्तो यो भन्ने होइन। त्यहाँ चाहिँ म जति पनि हाम्रो नानी बाबुहरू आउँछन् उनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलको म्युजिक एजुकेसन दिने, बच्चादेखि नै नोटेसन पढाउने तिनीहरूलाई होइन। संसारमा जहाँसुकै गए पनि होइन, तिमी कहाँबाट आयो, कस्तो राम्रो तिमी बजाउँछौ भनेर म नेपालको हो, म नेपाली हो भनेर चाहिँ गर्व गर्न सकोस् भनेर चाहिँ म फेरि फर्केर आएको छु। तपाईँको साथको खाँचो छ, चाहिएको छ। तपाईँहरूले आफ्नो प्रार्थनामा सम्झिरहला, आफ्नो स्कुलहरूमा पनि सम्झिरहला। हस्, धन्यवाद।
यस कार्यक्रमका सभापति र पूर्णिमा साहित्य परिषदका अध्यक्ष पुष्कर रिजालज्यू र पूर्णिमा साहित्य परिषदका सल्लाहकार र नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ आदरणीय महानन्द ढकालज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु।
प्रतिष्ठानको आयोजनामा आज निकै भव्य तरिकाले सम्पन्न क्याफे कविता श्रृङ्खला 3 मा यहाँहरूको उपस्थिति रह्यो। यहाँहरू सबैका लागि म एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यो यहाँहरू आफ्नै लागि पनि हो यो ताली। र दोस्रो, म आजको यस माहौललाई एउटा काव्यिक माहौल बनाउनका लागि यो समयका निकै बलिया कविताहरू, समय संवेदना, मानवीय प्रेमका कुरा, राजनीतिक तीक्ष्ण वितृष्णा, प्रेमका विविध आयाम, आमा बुवा अनेक पक्षहरूलाई हामीले कवितामा सुन्यौँ। यसरी कविता उन्नुहुने कवि द्वयलाई म फेरि पनि बधाई दिन चाहन्छु। उहाँहरूलाई फेरि जोडले तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रम निकै राम्रो भयो भने यहाँहरूले बाहिर प्रचार गरिदिनु होला, नराम्रो रहेछ भने यहीँ भनेर जानुहोला। यति भन्दै आजको कार्यक्रममा गिटारमा साथ दिनुहुने भाइ सधैँ हामीलाई साथ दिनुहुन्छ। उहाँको त्यो अन्तर्राष्ट्रिय सङ्गीत चेत कोलपुरले पाएको छ र हामीले उहाँलाई एकदमै फ्रीमै भनौँ, मायामा भनौँ, अझै फ्रीमा भन्दा पनि मायामा उहाँलाई पटक पटक पाएका छौँ। उहाँले अझै धेरै हामीलाई माया गर्नुहुन्छ। हामीले त माया मार्ने कुरै आएन। उहाँका लागि पनि एकचोटि तालीले सम्मान गरौँ र हामी यसपछि एउटा फोटो सेसन गर्नेछौँ। यति भन्दै कार्यक्रम विधिवत रूपमा समापन भएको निवेदन गर्न चाहन्छु। धन्यवाद।
पहिलादेखि नै एकदम मनपर्ने गीत हो हाम्रो अमृत गुरुङ नेपथ्य ब्यान्डको जीवन हो घाम छाया भन्ने गीत चाहिँ मलाई एकदम राम्रो लाग्छ, सुनिदिनु होला।